झापाको दमकमा के हुँदैछ त? पछाडिपट्टि हेर्नुहोस् त, यो रतुवा खोलाको पुल हो। विदेश जस्तै बन्दैछ नेपाल। झापामा यस्तो पुल बन्दैछ। यो 3 वटा हुन्छ र बन्छ सिग्नेचर ब्रिज। यो दमक बजारमा रतुवा खोलामा बनेको पुल हो र यो पुल बनाउन प्राय सबै नेपाली कामदार हुनुहुन्छ र यसमा 5 जना यदि चाइनिज हुनुहुन्छ, 2 जना नेपाली दिदी पनि हुनुहुन्छ, एकजना राई दिदी र एकजना तामाङ दिदी।
त्यति खासै डर चाहिँ लागेन मलाई चाहिँ।
यत्रो यत्रो पुल बनाउँदाखेरि गोर्खाली हाम्रा नेपाली दिदीबहिनी पनि कमजोर छैन नै भन्ने चाहिँ यहाँबाट देखिन्छ नि त, होइन?
देखिन्छ, देखिन्छ, छर्लङ्गै देखिन्छ, देखिन्छ।
अलिकति अल्कोमा जाँदा अलिकति डर सर लाग्ने हुँदैन?
त्यस्तो त अहिले खै मलाई त लागेन हौ भाइ।
राइनी दिदी र तामाङनी दिदीले बनाए झापाको पुल भन्ने त भयो, होइन?
भयो, भयो।
दिदी यहाँ हुन् त? हाम्रो यहाँ के भन्नुभयो?
एउटा औषधि खानु त।
के औषधि भन्नु त?
यो खाए चाहिँ कस्तो नाङ्गार लाग्छ भने एकचोटि खानु त।
ओ हातै सकियो त नि, मेरो पो हात होइन।
यस्तै हो, काम गरी खाने खाने यस्तै हुन्छ।
ल्याउनु ल। भिडियोको सुरुवातमा म पुलको अवस्था देखाउने छु, कस्तो पुल हो यो, कसरी बन्दैछ, त्यस पछाडि यहाँ काम गर्ने दिदीहरूसँग कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मनमा लागेको कुरा एउटा कमेन्ट गर्दै जानुहोला, हरेक नेपालीले लाइक पनि गर्नुहोला है त। पूर्वमा एउटा यस्तो फर्निचर खुल्यो, आमा फर्निचर, सबैको घरको पहिलो रोजाइ। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने यो करिब 400 मिटर लामो पुलमा सिग्नेचर ब्रिज बन्दैछ। प्राय विदेशतिर देखिने यस्तो ब्रिज अब नेपालमा बन्दैछ, महेन्द्र राजमार्गमा बन्दैछ। यो एउटा एसियन हाइवे नेपाल लगायत विभिन्न देशसँग जोडिने राजमार्ग हो, जहाँ नेपालभित्र चाहिँ यो राजमार्गको नाम महेन्द्र राजमार्ग छ। थाइल्यान्डको ब्याङ्ककदेखि म्यानमार, इन्डिया, नेपाल हुँदै पाकिस्तानसम्म जोड्ने यो रोड एसियन हाइवे नेपाल बाहिरको नाम छ। आउनुहोस्, यसको के के हुँदैछ, कस्तो बन्दैछ, कति बन्दैछ, कति बनिसक्यो, अनि कसैले कमेन्ट गर्दै जानुहोला यो सिग्नेचर ब्रिज कस्तो छ त। यो रतुवा खोलाको हो, झापामै यस्तो 3वटा बन्ने भन्ने कुरा मैले सुनेको छु र यो चाहिँ कस्तो बन्दैछ अब यो भिडियोमा देखाउँदैछु। नमस्कार, यहाँ काम गर्ने दाईहरूसँग कुरा। नमस्कार दादा, हजुरहरू यहाँ अहिले काम गर्दै हुनुहुन्छ?
हजुर, मेरो घर माथि मिक्लाजुङ 9 नम्बर खरसाङ।
तपाईँको घर चाहिँ कहाँ हो? ए, कति दिनदेखि यहाँनिर तपाईँहरू काम गर्दै हुनुहुन्छ?
यहाँ हामीले काम गरेको अहिले 2 महिना भयो होइन, 2 महिना भयो।
हजुर
अब यो भदौमा चाहिँ यहाँ सक्ने योजना छ।
हजुर
अब लगभग 10 दिनभित्र चाहिँ यो नट बल्टु कसेर अनि फेरि अब पल्लोपट्टि सुरु हुन्छ।
हजुर,
अनि भदौमा यहाँ सकेर तपाईँको हामीलाई उहाँ लान्छ, यता माई लाने कुरा छ, तर माईमा अलिकति बाढी हुन्छ भनेर चाहिँ अनि उता बक्रातिर लान्छ, बक्रा पर लन्द्रा लान्छ,
यो बोक्राको हुन्छ। बोक्रा
त्यो भनेको कहाँ हो?
पर उर्लादिन पर नि।
ए, भनेपछि अब नेपाल पनि विदेश जस्तै हुने भयो।
उल्लाबाटको अगाडिको
सेम सेम यो भनेको खै अब एसियाको दोस्रो पुल अरे यो,
यो के को रूपले चाहिँ एसियाको दोस्रो?
खै अब त्यस्तै भन्छन्, अब एसियाको चाहिँ दोस्रो राम्रो भनेर भन्छन्।
ए, एसियाकै दोस्रो राम्रो भनेर त्यहाँ तपाईँहरूले बनाउँदै गरेको पुल है।
हजुर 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 हजुर,
तपाईँ पहिले विदेश जानुभएको थियो कि थिएन?
म विदेश गएको थिएँ।
प्रायः हामीले विदेशतिर मात्रै यस्तो चिज देखिन्थ्यो, अहिले नेपालमा देखिँदैछ, तपाईँहरूले नै बनाउँदै हुनुहुन्छ।
हजुर, एकदम राम्रो
कस्तो लागिरहेछ
एकदम
लागिरहेछ।
है?
हजुर,
राम्रो लागिरहेको छ अहिले चाहिँ।
र कति घन्टा काम गर्नुहुन्छ तपाईँहरू?
हामी 10 घन्टा हो।
10 घन्टा।
हजुर।
यसरी डोरी
डोरी यो चाहिँ अब सेफ्टी,
यो चाहिँ सेफ्टी हो हाम्रो।
सेफ्टी
हाम्रो यो माथि अड्काएर चाहिँ काम गर्ने हो।
ए माथिसम्मै?
केही माथिसम्म, माथि टुप्पै चढ्नुपर्छ हामी, होइन?
जस्तो अब यो भित्र ढङ्ग छ नि,
तपाईँको चाहिँ त्यो अब लड्यो भने यसले चाहिँ सेफ्टीले काम गर्छ क्या।
हजुर। ए, कतिजना हुनुहुन्छ यहाँ काम गर्ने अहिले?
हामी 40 जना छौँ।
ए, 40 जना हुनुहुन्छ।
हजुर,
जस्तै यो हेर्दाखेरि टाढाबाट हेर्दा चाहिँ सानो जस्तो देखिन्थ्यो, तर छेउमा आएपछि चाहिँ एकदम ठुलो देखियो। यो स्टिल हो कि फलाम हो कि कुन हो यो?
यो फलामै हो।
फलामै हो, फलामै हो।
फलामै हो। जस्तै
तपाईँको यो नट छ नि, यो नट भनेको एसीभित्र राख्नुपर्छ, एसीमा राख्ने यो नट।
हजुर, एसीभित्र किन
यो एकदम महँगो खालको अरे यो नट चाहिँ नि, तपाईँको यो बाहिर राख्ने होइन भने यहाँको ठुल्ठुलो इन्चार्जहरू आयो भने चाहिँ अलिक
त्यो छेउमा नटसम्म पुगेर हेर्न मिल्छ?
मिल्छ।
मिल्छ, तर यो
यो सेफ्टी, यो चाहिँ एउटा खोजिदिनु पर्यो, हुन्छ? सुरक्षाको मापदण्डलाई मध्यनजर गर्दै हुन्छ।
उहाँलाई भन्छु, उहाँ भन्छु अब यहाँ इन्चार्ज।
हुन्छ। ए हुन्छ, सोध्नु न ल, सोधेर आउनु न ल।
उहाँ हाम्रो इन्जिनियर सर पनि आउनुभएको छ, उहाँसँग यसो चाइनिज पनि हुनुहुन्छ।
ए, यहाँ चाइनिज पनि हुनुहुन्छ? यहाँ कतिजना हुनुहुन्छ चाइनिज?
चाइनिजहरू कति 8, 12, 13 जना छन्।
भनेपछि यहाँ तपाईँहरूलाई सिकाउने चाहिँ चाइनिज हुनुहुन्छ।
हजुर,
उहाँ हाम्रो हाकिम सरसँग यसो लिनु न, उहाँ इन्जिनियर हो यहीँको हाम्रो।
ए हुन्छ, ल एकदम यहीँको। ए नमस्कार, कुरा गर्न मिल्छ?
मिल्छ, मजाले जाउँ हामी सरसँग पनि भएको।
ल अब एउटा यस्तो खोजेर ल्याइदिनु ल, म माथि हेर्छु।
जस्तो के के बन्दैछ, कस्तो बन्दैछ, सोसल मिडियातिर देखेको यो रतुवामा बन्दै गरेको सिग्नेचर ब्रिज चाहिँ एकदम अहिले चर्चामा छ र यसको स्तर उन्नति कतिको छिटो रूपमा बन्दैछ। यहाँ दादासँग ए नमस्कार, थोरै कुरा गर्न मिल्छ?
यहाँ हाम्रो सर हुनुहुन्छ, मेरो नै आएको।
ए
यो जस्तै यो सिग्नेचर ब्रिज चाहिँ कति मिटरको कस्तो बन्दैछ यो थोरै भनिदिनु न ल।
यो हाम्रो यहाँको चाहिँ 89 मिटर होइन, कि 87
87.6,
87.6।
87.6।
हजुर
यहाँ हाम्रो आदि सर यहीँ हुनुहुन्छ।
हजुर
87.6 हो, चौडाइमा कति 17.5 मिटर
17.5।
5 है।
वाइड।
हजुर,
अनि यो चाहिँ आर्च हुन्छ, यस्तो खालको चाहिँ यहाँ तिनवटा स्पान हुन्छ,
जस्तै यहाँ एउटा हुन्छ, बाँकी दुईवटा त्यहाँ हुन्छ है।
बाँकी त्यहाँ दुईवटा हुन्छ।
जस्तै यो बाटो माथिल्लोपट्टिको साइडमा चाहिँ हुन्छ कि हुँदैन?
के कस्तो कस्तो भने?
हुँदैन, यता मात्र ब्रिज,
जस्तै यो त वान वे होला नि त यो साइड त होइन, कि यही टु वेमा पर्छ यही भित्र?
वान वे होइन, वान वे हो सबै।
यो वान वे।
ए भनेपछि यो तल्लो साइडमा चाहिँ पर्यो,
यो चाहिँ अब उताबाट चाहिँ जाने भयो, यताबाट इटरी जाने भयो, उतापट्टिबाट चाहिँ बिर्तामोड जाने।
बिर्तामोड जाने भयो।
यो त्यो पुल पनि भत्काउँदैन, यो पनि रहन्छ। अनि यो वान वे हो।
ए
अब भोलि पर्सि फेरि 6 लेन भयो भने यस्तै पुल उतापट्टि बन्छ फेरि अर्को,
ए यस्तै उतापट्टि बन्छ होइन?
अनि त्यसपछि 6 लेन हुन्छ।
अहिले धेरै
जस्तै यो चिज चाहिँ कहाँबाट देखेर चाहिँ यो यस्तै बन्नुपर्छ भन्ने चाहिँ यो यसको बारेमा केही छ?
अब यो चाहिँ अब पहिला डिजाइन गर्ने बेलामा उहाँ सडक विभागबाटै डिजाइन भएर आएको, यो त हामीले चाहिँ इम्प्लिमेन्ट मात्र गर्ने त हो नि यहाँ त।
विदेशतिर हुन्छ
अब विदेशतिरको जस्तो पुल अब यहाँ यो पनि हेर्दा सिग्नेचर ब्रिज राम्रो देखिन भनेर बनायो होला।
जस्तै यसको लागि दक्ष जनशक्ति चाहिँ नेपालमै हुनुहुँदो रहेछ कि विदेशबाट ल्याइयो
होइन, नेपालमा यो सबै हेर्नु नि, यहाँ नेपाली त हुनुहुन्छ त, अनि गरिरहनु।
है?
अनि सहयोगको लागि विदेशी पनि ल्याएको छौँ
अब कन्ट्र्याक्टै विदेशी हो, आइसिबी हो।
ए जस्तै नेपालीले दुनियाँ बनाए, अब नेपाल बनाउन सुरु गरे होइन त?
हो,
किनभने तपाईँ पहिले बाहिर के काम गर्नुहुन्थ्यो?
म मलेसिया बसेँ 7 वर्ष, साउदी 12 वर्ष बसेँ।
हजुर हजुर,
साउदीमा म ड्राइभर हुँ, पानी कम्पनीको गाडीमा चलाउँथेँ।
भनेपछि 7 वर्ष मलेसिया, साउदी 12 वर्ष, जिन्दगीको एउटा उमेर त त्यहीँ गयो, अहिले नेपाल बनाउँदै हुनुहुन्छ।
मलेसिया 12 वर्ष। हजुर, त्यतै गएँ। हजुर, अहिले नेपालमा एकदम खुसी लागेको छ।
कतिको खुसी लागिरहेछ
अब आफ्नै नेपालमै गर्न पाउँदाखेरि खुसी लागेको छ।
अहिले त विदेश जत्तिकै यहाँ पनि त भइराखेको छ नि त।
है? जस्तै तपाईँहरूलाई यहाँ बसेर जस्तै सेफ्टीको कुराहरू हुन्छ नि, जस्तै यसरी चढ्दाखेरि सुरक्षाको कुराले चाहिँ कतिको सेफ्टी छ?
हजुर, सबै छ। अब यो हेलमेट भयो, बेल्टहरू भयो होइन।
हजुर
अब हाम्रो इन्जिनियरहरूले भन्नुहुन्छ माथि गएर अब अलिक केयरफुल हुनु, अब अलिक डोरीहरू छ, अब यसो उ गर्ने डोरीहरू छ, यो माथि भाटाहरू भयो, अब अलिक सुरक्षित गर्नु भनेर भन्नु छैन।
हजुर, यो त आफ्नै घर बनाएको फिल भइरहेछ है।
अब ठिकै छ। हजुर हजुर,
अनि उहाँहरूले नै सिकाउनुहुन्छ नि त हामीलाई,
सबै अब हामीलाई
ए
उहाँहरूले नै सिकाउनुहुन्छ, उहाँहरूले नै जानकारी दिइराख्नुहुन्छ के, अब यो तरिकाले गर्नु यो भनेर उनीहरू उहाँ साथसाथै बसिराख्नुहुन्छ के, त्यही भएर हो।
सिकाउनुहुन्छ।
जस्तै दादा यो कहिलेसम्म चाहिँ कम्प्लिट होला यो
यो त अब हाम्रो कन्ट्र्याक्ट अनुसार त नेक्स्ट इयर हुनुपर्ने हो।
नेक्स्ट इयर हुनुपर्ने हो।
अब
विभिन्न कारणहरूले गर्दा अलिक ढिला हुनसक्छ।
विभिन्न अब बाधा अडचन है अलि ढिला हुन्छ।
है? जस्तै अब यो सेतो सेतो छ नि, यसमा कलर लगाइन्छ कि यो यस्तै हुन्छ?
यस्तै हो, यो सेतो होइन, ग्याल्भानाइज गरे हो नि त, हट डिप ग्याल्भानाइज गरे हो क्या सेतो।
एकचोटि म त्यहाँ गएर चस्स त्यो नट बल्टुहरूसम्म देखाउँछु ल।
ल,
ल एकदम खुसी लाग्यो है त।
आफू चढ्दाखेरि विचार गरेर चढ्नु है,
ल ल, अब पहिले पहिले केमा पो त्यो क्रेनमा छ।
म हेलमेट लिन्छ, आउनु त मसँग। हजुर, उहाँ चाहिँ हाम्रो फोरम्यान दाइ, उहाँ अब काम गर्नुहुन्छ होइन।
ए ए ल, एउटा के पो एउटा टोपी चाहिँ चाहियो।
उहाँ ल हाम्रो भानु सर आउनु भएको छ है।
नमस्कार
ल अब यसो इन्टरभ्यू दिनुहुन्छ ल।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै
यो अलिकति माथि चढाउनु पर्यो, हेर्नु पर्यो एउटा सुरक्षाको लागि चाहिँ यो यसो समातिनु ल।
यही मात्रै लान बिस्तारै चढ्दा हुन्छ होइन। होइन, यताबाट चाहिँ लैजाउँ, उहाँ के अरे भरेको आउँछ।
कि आजैबाट म पनि ड्युटी सुरु गरिदिउँ यहाँ?
हजुर,
ल, नेपालमा सुरु भइसकेको छ यो महेन्द्र राजमार्ग बन्न र यहाँ सिग्नेचर ब्रिज यहाँहरूले देख्न सक्नुहुन्छ, यो तीव्र गतिमा हेर्दा हेर्दै बनिसकेको छ। र यो सिग्नेचर ब्रिज जुन चाहिँ एसियाकै के भन्नुभयो तपाईँले?
एसियाको दोस्रो ब्रिज, सुन्दर राम्रो।
सुन्दर भन्नुभयो, राम्रो।
हजुर
यो बनाउन तपाईँहरूले नेपाल, अब तपाईँ 20 वर्ष जति विदेश बस्नुभएछ, नेपालै यसरी बनाइराख्दाखेरि आनन्दको त सीमै छैन होला है?
हजुर, एकदम आनन्दको त सीमै छैन नि, एकदम आनन्द छ होइन। अब विदेशमा पनि हामीले अर्का ठाउँमा कति दुःख गरियो होइन।
हजुर
अब मैले 12 वर्ष साउदीमा भनेको ड्राइभर पनि गर्थेँ, पानी पनि बोक्थेँ। अब वहाँनिर न घाम न पानी भन्न पाइँदैन थियो, कति दुःखले गरिन्थ्यो होइन।
हजुर,
तर यहाँ त अब यसो पानी पऱ्यो भने अब हाम्रो यहाँ बोसहरूले चाहिँ ल वेटिङ गर भनेर हुनुहुन्छ। हिजो अब अलिकति हावा आयो, हावा हुन्डरी आयो, हावा हुन्डरी आएपछि अब सबैले हामीलाई वेटिङ गरायो, बसायो।
नमस्कार।
अब एकछिन पानी पऱ्यो भने काम रोकिन्छ हाम्रो।
ए ए उपर कतिजना हुनुहुन्छ सब जम्मा?
हामी सबै नेपालीहरू, सबै नेपाली।
सब नेपाली।
हजुर, सबै नेपाली।
अहिले आएर हेलो चाहिँ सबसँग बोल्नु पर्ला हो।
ल ल, अनि सबैजना आउनु है, यहाँनिर आउनु, हाम्रो भाग्य सर हुनुहुन्छ।
ल नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै हो।
ल एकचोटि पुगेर आऊँ ल। भनिसकेको छु। ल सिग्नेचर ब्रिजको स्तर उन्नति कसरी बन्दैछ म चढ्दैछु, यहाँहरूले देख्न सक्नुहुन्छ।
हरि दाइलाई भन्छु,
हाइट भिडियो खिच्दै खिच्दै पो चढ्दैछु त म। आमामा। ए
तपाईँको हाम्रो यो भित्र ढङ्गभित्र पनि पस्नुपर्छ, यहाँभित्र पनि पस्नुपर्छ, हामी यहाँभित्र पनि पस्नुपर्छ।
जस्तै यहाँभित्र के छ? यहाँभित्र पनि?
यहाँभित्र पसेर अनि यो नटहरू होइन, यस्तो नटहरू हुन्छ, बाहिरबाट एउटाले के अरे कस्छ, आफूले भित्र समाउने
हजुर हजुर। ए यो त वारपारै हुँदो रहेछ है।
वारपारै छ। अनि यहाँबाट माथि पनि हजुर यो हिँड्नको लागि,
यो चाहिँ हिँड्नको लागि बनाएको? ल उ यहाँ मास्टर। ए यो नटहरू चाहिँ एसीमा राखेको हुन्छ भन्नुभएको?
हजुर यो नट चाहिँ एसीमा राख्नुपर्छ अरे। यो नट
किन यो चाहिँ बलियो खालको हो?
बलियो खालको, यसमा तिनवटा मिसिन लाग्छ।
तिनवटा मेसिन, यो हातले कस्ने होइन, मेसिनले।
हजुर यो होइन होइन होइन, मिसिनले पुरा तिनचोटि कस्नु छ।
ओहो
अनि यो कसेर अनि यसरी यहाँ धर्का लाउनु छ, अनि यहाँ धर्का लगाएको छ नि, यो यसरी धर्का लाउनु छ।
हजुर।
र तिनवटा मिसिनले कस्नुपर्छ तिनचोटि।
यो टिकाउ कति वर्ष जति होला यसो भन्नु त?
सर यो त टिको अब हामीले जाने कि अब यो 60-70 वर्ष भयो झन् त यो कति वर्ष हुन्छ हुन्छ नि
यो पुल त 60-70 वर्ष टिक्यो भने जाउँ त यहाँसम्म।
अब।
र यो म विभिन्न देशहरू घुम्दा विभिन्न देशको भिडियोहरूमा देखाइन्थ्यो र यो ठाउँमा अब झापाबाट काठमाडौँ जाँदा यो ठाउँमा सररररर गाडी कुद्छ। र यस्तै हेर्नु है, यो पछाडिपट्टि पनि यस्तै दुईटा बन्छ, कति राम्रो देखिएला हेर्नुहोस् त। अहिले नबन्दै यस्तो देखेको छ भने जब यो बाटो पुरै पिच बन्छ, माथिल्लो साइड त्यो पुल रहन्छ, तल्लो साइड पनि यहाँ पुल रहन्छ, तर यहाँ चाहिँ तिनवटा सिग्नेचर ब्रिज जुन करिब 300 मिटर लामोको बन्दैछ। र यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ, यो पूर्ण रूपले फलामको छ। यो फलामका टुक्रा टुक्रा जोडेको हो यो चाहिँ,
हजुर टुक्रा टुक्रा जस्तो अब यो भाग भयो होइन, यो भाग पहिला सुरुमा यो भाग लगाएको थियो, अनि त्यहाँदेखि यो माथिको लगाएको थियो, यो माथिको ल्याएको थियो।
यो भाग। हजुर, यो माथिको।
र अब जस्तो हाम्रो नेपालमा एउटा के भोग दिनुपर्छ भन्ने चलन छ नि, हो कुखुरा पनि ल्याएको थियो, तर उनीहरूले त्यो मारेन, मार्न चाहिँ कुखुरा मारेन, तपाईँको के अरे पुजारी पण्डितहरू हुन्छ नि, उनीहरू ल्याएर एकदम पूजासुजा गरेर मजाले बनाएको, विधि पुरारै गरे उनीहरूले।
हजुर। ए ए विधि पुरारै। ए
अनि तपाईँको यो लगाएपछि अनि जुन यो माथि माथि छ नि यो गाँसेको, त्यो सबै क्रेनले उठाउँछ, यही क्रेनले उठाउने, अनि हामी त्यहाँ जाने, अनि हाम्रो काम चाहिँ कस्ने काम हो।
हजुर हजुर हजुर। ए यो क्रेनले कस्ने काम है।
हजुर अनि यो पनि सबै के अरे भाग भाग हो, यो सबै भाग हो, यो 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 भयो, यिनीहरू भयो, सबै भाग भाग हो।
ए जस्तै यो कहाँ छ यसको स्टक चाहिँ? यहीँनिर छ कि?
यसको स्टक भनेको तपाईँलाई यो माथि चार घरे भन्ने सुन्नुभएको छैन होला, उर्लादेखि माथि त्यहाँनिर हो। यो ठुलो चाइनिज कम्पनी छ त्यहाँनिर,
है यो क्रेन चाहिँ कसले, नेपालीले नै चलाउनुहुन्छ?
यो त चाइनिजले चाइनिज।
चाइनिजले है। तपाईँहरूलाई अनि चाइनिजसँगको कुराकानीमा चाहिँ कतिको गाह्रो परिरहेछ?
अब हामीलाई कस्तो छ भने यहाँ एउटा हाम्रो एउटा एप हुन्छ होइन,
ए मलाई थाहा छ त्यो, चाइना घुमेको नि त।
हो त्यो के अरे एप हुन्छ, अनि त्यो बोल्ने, अनि उनीहरूले फेरि रिटर्न गर्छन्।
ट्रान्सलेट गर्नुहुन्छ? ए हजुर हजुर हजुर, चाइनिजै बोल्नुहुन्छ।
हजुर त्यो अघि दाइ थिएन हरि दाई भन्ने यो जुन ट्याप दिनुभयो नि, उहाँ चाहिँ बोल्नुहुन्छ चाइनिज बोल्नु, उहाँ चाहिँ चाइनिज बोल्नुहुन्छ।
ओहो। जस्तै तपाईँहरूलाई यहाँ काम गर्दै गर्दाखेरि जस्तै स्यालेरीहरू चाहिँ कस्तो राम्रै छ?
सेलरी अब अहिले सुरु सुरुमा त ठिकै छ होइन, अब घन्टाको 86 रुपियाँ दिएको छ हामीलाई, घन्टाको।
हजुर, घन्टाको 86 रुपियाँले होइन?
हजुर घन्टाको 86 दिएको छ। अनि अब त्यसमा यहाँ हामीलाई चाहिँ बस्ने कोठा दिएको छ, अनि खानाको 4000 रुपियाँ दिएको छ।
हजुर, मन्थली है।
हजुर 4000।
जस्तै यहाँ जागिरको लागि तपाईँहरूले एप्लाई गर्दा चाहिँ कस्तो मापदण्ड थियो सुरुमा चाहिँ?
सुरुमा भनेको अब हामीलाई एउटा उयो चाहिन्छ, नागरिकता चाहिन्छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ होइन, अनि त्यहाँदेखि ब्याङ्क खाता खोल्नुपर्छ, अनि वहाँनिर कम्पनीमा लाने, वहाँनिर इन्टरभ्यू दिन्छ।
हजुर
अब पहिला कुन ठाउँ बस्नुभएको, कहाँ के गर्नुभएको सबै सोध्छन्, अनि त्यो अनुसारले नै हो काम लाउने हामीलाई।
हजुर। यो कति समयको अन्तरालमा चाहिँ तपाईँहरूले यतिसम्म ल्याउनु भयो, बनाउन सुरु गरेको कति जति भयो यो?
यो तपाईँको ठ्याक्कै 2 महिना भयो, 2 महिनामा यतिको भएको यो।
भनेपछि अब बाँकी 2-4 महिनामा त यता दुईवटा भइहाल्छन्।
भदौमा चाहिँ यो सक्ने नै भन्ने योजना छ, भदौभित्रमा चाहिँ, किनभने अब त पानी परेछ होइन,
अनि यो यस जस्तै यसमा चाहिँ के हुन्छ त, अब पिच गरिन्छ कि यहाँ फलामै राखिन्छ यो खाली खाली ठाउँमा?
यहाँ फलामै राख्ने, यहाँ सबै फलामै हुन्छ।
भनेपछि कुद्दाखेरि गडाङ गडाङ आवाज आउँछ कि आउँदैन?
आउँदैन। यहाँ बाहिर छ नि फोटो छ नि, सेम त्यस्तै हो बनाउने।
त्यस्तै है।
हजुर अब यो अलिकति हामीलाई गाह्रो चाहिँ कस्तो हुने, यो पर त्यो बाहिर निस्केर त्यो फलामको उयो छ नि, हेर्नु त त्यो दुला दुलामा, हजुर त्यहाँभित्र चाहिँ अब त्यो हम्मर हान्नुपर्छ होइन, तपाईँ 8 किलोको हम्मर हान्नुपर्छ, त्यो हम्मर हानेरै निकाल्ने, त्यो दुलोहरू मिलेको हुँदैन नि त, दुलो नमिलेको हुँदाखेरि अनि अब हमर हान्ने निकाल्ने अनि फेरि नट हाल्नुपर्छ।
त्यो दुला दुला ए त्यहाँ, ओ त्यहाँ ल्याइदियो होइन?
हजुर। अब अहिले हाम्रो काम भनेको यहाँ माथि छ, टुप्पीमा जानुपर्छ, माथि टुप्पामा यहाँबाट चढ्ने अनि उहाँ जाने, अनि अब त्यो भाटामा अड्केर गर्ने।
ए ऊ माथिको चढ्ने,
अब अलिकति हल्लिन्छ, अलिकति रिस्कको चाहिँ अब अलिकति रिस्की चाहिँ हो होइन,
तर डोरी सोडी लाएर सुरक्षा त सुरक्षित छ।
सुरक्षित छ त्यो होला नि।
अब जस्तै कहिले कल्पना लाग्थ्यो तपाईँलाई यस्तो पुल नेपालमा बन्ला हाम्रै पालामा अनि हामीले काम गरिएला
त्यो त लागेको थिएन, त्यस्तो लागेको थिएन
है, यहाँ आफ्नै देश बनाउन पाइएला?
पाइएन, त्यो चाहिँ अब लागेको थियो होइन। अब जस यो पुल चाहिँ बनिन्छ भनेर चाहिँ अब 10 मनमा एक मन पनि सोचिएको थिएन होइन।
हजुर
अब जस अहिले बन्यो, अब खुसी लागेको छ। अब पछि गएर हामी के गर्छौँ, मर्दाखेरि नै अब हाम्रो छोराछोरीहरूले पछि नातिहरूले नि त भन्छन् होइन, यो हाम्रो बाबुले बनाएको पुल भनेर।
हजुर हजुर।
अब त्यो पछि एउटा नाम त हुन्छ,
यो पछि सर कुद्दाखेरि याद त आउँछ होइन?
याद आउँछ। अब अहिले कति दुःखले गरिएछ, कति उसले गरिएछ।
जे होस्, तपाईँहरू 80-90 जना यसमा अहिले हुनुहुन्छ?
हामी यहाँनिर अहिले 40 जना छौँ, 40।
ए 40 जना है। र यो पुल कस्तो लाग्यो यहाँहरूले सर कमेन्ट गर्नुहोला। अब म यहाँदेखि माथि चाहिँ गइनँ किनभने सुरक्षाको दृष्टिकोण पनि अब लडियो भने फेरि मेरो यही अन्तिम भिडियो होला होइन। यहाँसम्म चाहिँ म सुरक्षितै छु र यस पछाडि यता बन्दा कस्तो देखिन्छ त्यो अवश्य पनि म देखाउने छु। यहाँहरूको एउटा कमेन्ट सर जाओस्। अब म तल दाईहरूसँग कुराकानी। ल अब हजुर,
त्यो कालो लाउनुपर्छ होइन, लाउनु छ दिदीहरू।
ल एकदम ठिक छ हजुरहरूको हो। ल नमस्कार सबैजनालाई, नमस्कार। काम कन्टिन्यू चलिरहेछ
कन्टिन्यू
अहिलेसम्म चाहिँ
है है।
पानी पर्दा पनि उयो हाम्रो काम चाहिँ चलि नै रहन्छ।
अनि यहाँ तपाईँहरू कतिजना अरे?
हामी टोटली 44 जना होला 40 44।
44 जना है। कति बिहान कति बजी आउनुहुन्छ, बेलुका कति बजी?
बिहान 6:30 बजे, बेलुका दिउँसो 2:30 बजेबाट 6:30 बजे।
यो पुलको उहाँहरू नै हुनुहुन्छ बनाउने चाहिँ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
ए कतिजना हुनुहुन्छ यहाँ हाम्रो दिदीबहिनी चाहिँ?
हामी दुईजना मात्र छौँ।
दुईजना, तपाईँ अनि अर्को दिदी?
एउटा मेरो साथी चाहिँ उपर
ए उपर दिदी नमस्कार। ल यो हो नि त। तपाईँहरू राति चाहिँ कहाँ बस्नुहुन्छ?
उहाँको नाम सोध्नुहुन्न?
उहाँको अब भन्नु पऱ्यो नि त, लु भन्नु त के।
झाँसी कि रानी
दिदी हजुरको नामै झाँसी कि रानी?
हो त।
ओहो हो, त्यही भएर त्यहाँ एक्लै बस्नुभएको। ल हो, कतिको रमाइलो अब जस्तै नेपाल यसरी
बसिरहनु भएको देख्नु भएन? आमै रमाइलोको कुरा नगर्नु न, यति रमाइलो भाइ यहाँ, यति रमाइलो काम गर्नुभन्दा नि रमाइलो आनन्द छ यहाँ हामीलाई।
दिदी, अब जस्तै नेपालमा यस्तो पुल बन्दैछ, कहिले सोच्नु भएको थियो यस्तो बन्ला भनेर है?
सोचेको थिएन, थिएन।
जस्तै तपाईँहरूकै योगदान छ यहाँ दिनरात तपाईँहरू।
छ नि हो भाइ। अनि बिहान 6:30 बजीदेखिको बेलुका 6:30 बजीसम्म काम गरिन्छ होइन, दिउँसो ब्रेक टाइम पाइन्छ एकछिन खाना खाने, बस त्यति हो।
हजुर। दिदी पहिले हजुर विदेशहरू कहीँ जानुभएको थियो?
न न गएको छैन,
अहिले हामीले चाहिँ के छ भने विदेशतिर मात्रै यस्तो पुल देखाइन्थ्यो, अहिले नेपालमा तपाईँहरूले नै बनाउँदै हुनुहुन्छ।
बनाउँदैछौँ। अब धेरै दिन छैन यो पनि, अब रेडी हुन आँटिसक्यो होइन।
हजुर।
अब हाम्रो यो एग्रिमेन्ट चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ छ कि यो साउनमा चाहिँ दिनुपर्ने हो।
हजुरको परिचय दिदी, नाम चाहिँ?
मेरो नाम सुषमा राई।
सुषमा राई।
हजुर
राईको छोरी लागेपछि छिटो भइहाल्छ नि होइन?
एकदम
होइन त? अनि हुनु पनि पर्यो नि त है।
हुनु पनि पर्यो नि त, पर्यो नि हो।
हजुर चाहिँ के गर्नुहुन्छ दिदी ठ्याक्कै यहाँ?
हामी भनेको यो नट बल्टुमा ग्रिज लाउँछौँ क्या, ग्रिज लाउने काम हामी लेडिजलाई चाहिँ।
ए हजुर
अनि हल्का यो सरसफाइहरू गर्छौँ, त्यति हो हाम्रो काम चाहिँ। अनि ग्रिज लगायो, उहाँहरूले चाहिँ बल्टु लाउनुहुन्छ होइन, माथि कस्नुहुन्छ, अनि हामी चाहिँ ग्रिज लाएर दिन्छौँ उहाँहरूलाई।
हजुर हजुर हजुर
जस्तो यहाँ दाईहरू भाइहरू हुनुहुन्छ थुप्रैजना, उहाँहरूले चाहिँ नट कस्नुहुन्छ, हामी चाहिँ ग्रिज लाउँदै दिँदै उहाँहरूलाई छिटो हुन्छ काम।
हजुर। अनि जस्तै यहाँनिर सबै जेन्ट्सहरू हुँदाखेरि यहाँ लेडिजहरू चाहिँ माथि चढेर काम गर्दाखेरि रिस्क हुन्छ कि हुँदैन दिदी?
रिस्क त हुन्छ नि, किन नहुनु, रिस्क बेगर त सेफ्टी त मजाले दिनुहुन्छ, दिएको छ हामीलाई, दिएको छ सेफ्टी, दिएको छ, सेफ्टी लाउने अनि जाने माथि।
सेफ्टी चाहिँ पुरै हो?
तर यहाँसम्म जान्छौँ, त्यहाँभन्दा माथि चाहिँ हाम्रो जाने एलाउड छैन।
तपाईँहरू चाहिँ यहाँसम्म हो।
यहाँसम्म मात्रै हो, त्यहाँभन्दा माथि चाहिँ हाम्रो एलाउड छैन।
अब यो कहिलेसम्म बन्ला त दिदी?
अब यो भनाइ चाहिँ साउनमा जिम्मा लाउने भनेर भन्नुभएको छ हामीले सुनाइमा चाहिँ, तर अब सायद साउनमा त सिद्धिँदैन पनि होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
तर अब अलिकति टाइम थप्नुहुन्छ होला भन्नाइमा सुनिएको चाहिँ हामीले अब
है। अब 2-4 महिना पछाडि त, केही महिना पछाडि भनौँ न, यहाँ सर गाडी कुद्छ, दिदीहरू यो बाटो हिँड्दाखेरि त हामीले बनाएको पुल भन्न मिल्यो नि होइन त?
गर्वसाथ होइन मजाले।
गर्व साथ मिल्यो नि। हस् त दिदी। अनि हजुर चाहिँ नबोल्ने, तपाईँ बोल्नु भएन भने त सकिगयो नि होइन? नमस्कार। यहाँ चाहिँ दुईजना हाम्रो दिदी बहिनी पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
मेरो नाम शान्ति तामाङ।
शान्ति तामाङ होइन?
तामाङ। हजुर हजुर।
अनि झाँसीकी रानी भन्ने कुरा आयो त त्यहाँ चाहिँ किन?
होइन, रेला गर्नुभएको।
ए कतिको रमाइलो हुन्छ दिदी यो? अब तपाईँहरूले यस्तो ठाउँ टक्क सबैले हेरौँ हेरौँ लाग्दो खालको पुल बनाउँदै हुनुहुन्छ, कति भयो तपाईँले चाहिँ यहाँ काम गर्न थाल्नुभएको?
हामीले 2 महिना जति भयो।
2 महिना जति। सुरुमा चाहिँ यो पुल बनाउनको लागि तपाईँ यहाँ काम गर्न आउनुपर्छ भन्ने कहाँबाट अवसर मिल्यो?
त्यो चाहिँ हाम्रो चाहिँ अब त्यो उयो लेखेको थियो, सूचना लेखेको थियो कि त्यो एउटा दिनुभएको थियो, त्यही अनुसार हेरेर हामीले हाम्रो लेडिजको लागि चाहिँ छ कि छैन भनेर चाहिँ आएको रहेछ।
हजुर। ए झापालीहरू कम छैनन् नि त होइन? कि कहाँ हो तपाईँको घर?
हामी झापाली नै हो।
ए झापाली नै हो।
झापाली कम छैन, उडी उडी हिँडिन्छ यता माथि, माथि चाहिँ हिँड्दैन, यहाँ त उडी उडी हिँडिन्छ।
फेरि यसरी गफ हान्दा झापालीले गफ लायो भन्ला नि फेरि।
लाउँदैन,
हो? हो?
सेफ्टी लाइन्छ नि त, सेफ्टी लाइन्छ।
ए
अनि सेफ्टी लगाएपछि टक्क बसेर गर्ने काम हो नि त हाम्रो। अब कोही कोही बेला त यो ठुल्ठुलो उसमा चाहिँ हिँड्नुपर्छ होइन।
यहाँ माथि है,
डर लाग्दैन। अब त्यहाँ माथि चाहिँ चढेको छैन अहिलेसम्म।
जस्तै हेर्दा हेर्दै बन्यो यो, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर,
नेपाल पनि यसरी बन्दै गर्दा कहिले कल्पना गर्नुभएको थियो सधैँ विदेश मात्रै यस्ता पुलहरू देखिने, चिप्ला बाटा राम्रा बाटा यस्ता खालका पुल भन्ने बित्तिकै विदेशै मात्रै आउने, अब त नेपालमा पनि सुरु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। आफू त्यसमाथि आफै हामीले बनाउनु अब मौका पनि पाइरहेको छौँ होइन, जागिर पनि पाइरहेको छौँ।
हजुर।
घरमा बस्नुभन्दा त बरु यसो केही होइन गरौँ न आफ्नै लागि। हामी मरेर गए पनि हाम्रो पुस्ताले त भ्याउँछ नि त। त्यो चाहिँ मलाई रमाइलो लागिरहेछ के, अरूभन्दा पनि।
अब यहाँ बनेपछि अर्को ठाउँमा पनि तपाईँहरूलाई लानुहुन्छ?
जाँदाखेरि लानुहुन्छ, तर हामी अब धेरै टाढो चाहिँ जाने सम्भव नै हुँदैन। घरमा पनि हेर्नुपर्छ बालबच्चालाई होइन, त्यो भएर नजिक भयो यहाँदेखि माइधारसम्म भयो भने चाहिँ जान सक्छौँ, त्योभन्दा टाढो चाहिँ हामी जान सक्दैनौँ।
हजुर। अब त तपाईँहरूलाई पनि काम आइसक्यो होला पुरै,
आउँछ आउँछ, गर्नु पऱ्यो भने कसकास गर्नु पऱ्यो भने आउँछ।
हो? ए यो कसकास गर्नु पऱ्यो भने सकिन्छ।
आउँछ, सकिन्छ।
अनि घरबाट?
यहाँसम्म चाहिँ सकिन्छ। अब माथि चाहिँ हामीलाई त्यति उयो हुँदैन, माथि माथि चाहिँ यो एरियासम्म चाहिँ लगायो भने पनि सकिन्छ, किनभने सेफ्टीहरू पनि हुन्छ नि त यसमा।
हजुर। ए जस्तै सबै नेपाली नेपाली अनि आफ्नै ठाउँ हेर्दा हेर्दै बन्दाखेरि आनन्द अर्कै छ।
आनन्द पनि छ, रमाइलो पनि छ होइन। अब चाइनिजहरू पनि हुनुहुन्छ 5-6 जना, अनि हामी चाहिँ प्रायः सबै नेपाली नै छौँ।
हजुर।
यो नेपालीहरूले नै प्रायः धेरै जसो
यो सिप सबै नेपालीकै ऊ हो होइन?
सबै सबै। हजुर,
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो यहाँ कमल 5।
कमल 5, कमल गाउँपालिका र दमक नगरपालिकालाई जोड्ने पुल हो होइन?
हजुर, हजुर, जोड सिमानामा। हजुर हजुर,
घरबाट सुरुमा चाहिँ यस्तो रिक्स होला पुल बनाउन यस्तो अल्कोमा भनेर नजा भन्नु भएन तपाईँलाई?
भन्नु भएन, म त आफ्नै रिस्कमै आएँ भाइ।
हो?
त्यस्तो खासै मलाई त्यति खासै डर पनि लाग्दैन, सानैदेखि रुख चढ्ने बानी पनि त्यति खासै डर चाहिँ लागेन मलाई चाहिँ।
हजुर। यत्रो यत्रो पुल बनाउँदाखेरि गोर्खाली हाम्रा नेपाली दिदीबहिनी पनि कमजोर छैन नै भन्ने चाहिँ यहाँबाट देखिन्छ नि त होइन?
देखिन्छ देखिन्छ, छर्लङ्गै देखिन्छ देखिन्छ।
अलिकति अल्कोमा जाँदा अलिकति डर सर लाग्ने हुँदैन?
त्यस्तो त यो खै मलाई त लागेन हौ भाइ। अब हामी उयो बिचदेखि पनि चढ्छु म चाहिँ, उयो यो छ नि हाम्रो यो रातो रातो खाम्बामा हो, त्यहीबाट पनि जान सकिन्छ।
हजुर
त्यसमा चाहिँ अहिले हाम्रो सेफ्टीहरू अरू फुकालेको छ, त्यहाँ पनि सेफ्टीहरू चाहिँ हुन्छ क्या यहाँनिर।
हजुर। ए
अनि प्लस उताबाट पनि छ सिँढी मजाको छ, यताबाट पनि छ, त्यस्तो उयो चाहिँ छैन। अब माथि छैन छैन भाइ।
तपाईँ पहिले विदेशहरू चाहिँ जानुभएको थियो थिएन? सिधै विदेश नगई नेपाललाई नै विदेश जस्तो बनाइदिने हो?
नेपालमै यहाँ विदेशको अनुभव भइरहेछ।
हो?
झुन्डी झुन्डी काम गर्छन् विदेशमा होइन, तर हामीलाई त्यस्तो चाहिँ परेको छैन, यहाँ चाहिँ बसेर नै गर्नु परेको छ।
हजुर
यस खुसी लाग्छ, खुसी नै अब भनौँ न होइन।
हजुर
पहिलोचोटि यहाँ भयो, प्लस यहाँ भएर बेलबाडी होला, अनि टाढा टाढाको, अनि लास्टमा चाहिँ माइधारको होला कि जस्तो लाग्दैछ।
हजुर। नेपालमा यस्तो कतिवटा बन्छ अरे थाहा छ तपाईँलाई?
त्यसमा बन्छ होला हौ, 5-6 वटा नै होला। यहाँ यता हाम्रो यता झापातिर भनेको 3टा होला, जस्तै अब हाम्रो यो रतुवा भइहाल्यो, माई भइहाल्यो, अनि त्यस प्लस उता कहाँ पो छ हौ अलिक मलाई हो त्यहाँ।
हजुर। त्यो धुलाबारी छेउमा,
अनि यता के भन्छ मोरङमा एउटा, अनि दुई सुनसरी पर्छ नि उता चाहिँ।
मोरङमा एउटा। हजुर, त्यहाँ मोरङदेखि सुनसरी हुँदै कता कता
हो त्यता पनि, त्यता पनि छ 3टा छ होला, 7-8 वटा
है। राइनी दिदी र तामाङनी दिदीले बनाए झापाको पुल भनिदिँदा भयो होइन?
भयो भयो।
दिदी यहाँ आउनु त। हाम्रो यहाँ के भन्नुभयो?
खानु त एउटा औषधि खानु त, यो खाए चाहिँ कस्तो नाङ्गार लाग्छ भने एकचोटि खानु त।
के औषधि भन्नु त? ओ हातै सकियो त नि, मेरो पो हात होइन।
यस्तै हो, काम गरी खाने खाने यस्तै हुन्छ।
ल्याउनु ल।
के हो औषधि भन्नु त यो?
लु जे भयो नि खाइहेर्नु, तपाईँलाई कस्तो जाँगर चल्ला, बोल्न मन लाग्छ तपाईँलाई, यहाँ अझै हेर्न मन लाग्छ।
भुक्रो के लड्न त लड्दिनँ नि।
कहाँ लड्नु, जम्माले खाइसक्यो त्यहाँ हो। उहाँले त खानुभयो,
के हो दिदी यो भन्नु त?
देख्नुभयो, थाहा पाउनुभयो
बयरको अचार।
अचार। निन्दा लाग्दैन नि त हामीलाई यो खाएपछि। ऊ उहाँ मागी मागी खानुहुन्छ, देख्नुभयो। हामी यस्तो पनि बोकेर आउँछौँ नि फेरि काम आउँदा, देख्नुभयो। बेला बेला यस्तो निन्दा लाग्दाखेरि क्वाप्प खाने, जाँगर चल्छ अनि काम गर्ने फेरि। होइन, अलिक खानु हुने।
अब पुग्यो दिदी। अब तपाईँहरूको चाहिँ काम कति बजीदेखि सुरु
अब सुरु भइसक्यो, अब सुरु उहाँहरू सब लाग्नुभयो।
है? अराउने गराउने चाहिँ कसले गर्छ तपाईँहरूलाई?
सुरु भयो। आफू आफै गर्ने हो, आफ्नो काम कसले अराउने र, आफै गर्ने हो नि। अब कोही कोही बेला अब चाइनाहरूले भन्नुहुन्छ, अब आज तिमीहरू यो काम नगर यता गर है भनेर भन्नुहुन्छ, त्यति हो होइन भने अब आफ्नो काम हो, हामी आफै गर्छौँ। कि आउने अब काममा लागिहाल्ने हो। उहाँहरूले अब जस्तै खै उहाँहरूले हामीलाई के अराउनु भएको छ त? केही अराउनु भएको छैन।
होइन,
अब सुरु गर्ने हामी बस।
अब तपाईँहरू माथि चढ्न आँट्नुभएको?
न आज मुनि नै छ काम हाम्रो।
ए आज के छ दिदी?
आज उहाँहरू माथि चढ्नु भएको छ, अब हामी चाहिँ यो मुनिबाट बस्ने, अनि उहाँहरूलाई नटहरू दिने होइन, बाल्टिङमा हाल्ने अनि दिने, उहाँहरूले तान्नुहुन्छ माथिबाट अनि लानुहुन्छ, माथि काम गर्नुहुन्छ। सुरु भइसक्यो, सुरु भइसक्यो।
काम सुरु भइसक्यो। ड्याङ ड्याङ डुङ डुङ त डर पो हुने रहेछ त होइन?
कानै सुन्दैन बेला बेला सुनिँदैन अब त यहाँ हल्ला भएपछि त।
है ल राम्रोसँग गर्नु होला है त, हुन्छ? ल ल दादा, यो मैले खोलेँ ल। ल thank you so much दादा है त। हजुरको नाम?
मेरो नाम हरिप्रसाद चापागाई, मेरो झुम्का सुन्छ।
ए घर चाहिँ कहाँ? सुनसरी झुम्का है। ल हस् त दादा, हुन्छ हस् त। काम सुरु भइसकेको छ। ल यो यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि सरङ ड्याङ ड्याङ डुङ डुङ सुरु भएको छ। अब सुरक्षाको हिसाबले हामी यहाँ बस्नु भनेको चाहिँ अलिकति डरमर्दो हुन्छ। यताबाट होइन, यताबाट चाहिँ सुरु। ल एकदम ए झर्ने ओर्ने पनि हुन्छ अब। ल हस् त, thank you so much. ल किनभने सुरक्षा उहाँहरूलाई काम गर्नु डिस्टर्ब पनि दिनु भएन, किनभने अघि ब्रेक टाइम थियो। अब ड्याङ ड्याङ डुङ सुरु भयो। यहाँ माथि देख्न सक्नुहुन्छ सबजनाले यहाँ ड्याङका ड्याङ काम चल्दैछ। यो पछाडिपट्टि होए हम्बर हानाइ नै रहेछ नि त नि पछाडि त, हेर्नु त यो त अनि खत्रै तरिकाले बन्ने रहेछ नि त। यो सिग्नेचर ब्रिज चाहिँ अब तपाईँले महेन्द्र राजमार्ग अनुसार यदि तपाईँ पश्चिमतिरबाट हेर्दै हुनुहुन्छ भने झापाको दमक र कमल गाउँपालिका, दमक नगरपालिका र कमल गाउँपालिकालाई जोड्ने पुल हो यो, जुन चाहिँ रातुवा खोलामा बन्दैछ। सट्टसँगले सिग्नेचर ब्रिज। यो सबै यहाँ माथि काम गर्ने सब नेपाली हुनुहुन्छ, उहाँहरूकै कडा मेहनत, दिनरातको कडा मेहनतको साथ सर्र काम हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ। र अब म यो एरियाभन्दा बाहिर निस्किन्छु र यो एरिया जहाँ अब कन्टिन्यू ड्याङका ड्याङ ड्याङका ड्याङ काम हुँदैछ। म निस्किनु त निस्केँ, तर कता निस्केँ भने नि पक्नु ल, यताबाट यसो हुँदै निस्केँ। कस्तो देखेको छ हेर्नु त, पछाडिपट्टि दामी देखेको छ नि होइन? यो ड्रोनबाट पनि म एउटा भ्यू देखाउँछु, हेर्नु ल कस्तो देखिन्छ। यो चाहिँ हाम्रो एकजना राई दिदी हुनुहुन्छ, यहाँ दुईजना हाम्रो नेपाली दिदीबहिनी पनि यो पुल बनाउने काम गर्दै हुनुहुन्छ। प्राय सबै नेपाली हुनुहुन्छ र चार पाँचजना चाइनिज हुनुहुन्छ, जसमा दुईजना दिदीहरू नेपाली हुनुहुन्छ, जसले खतरा तरिकाले काम गर्दै हुनुहुन्छ, राई दिदी र तामाङ दिदी है त। उहाँको स्टोरी कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, केही कुरा भन्नु छ भने कमेन्टमा लेख्दै जानुहोला है त।